आजको वचनको शीर्षक रहेको छ आत्महत्या है, सुसाइड, इङ्ग्लिसमा सुसाइड भन्छ। अनि आत्महत्या भन्ने बित्तिकै हामीले केही कुरा बुझ्नै पर्छ, आत्महत्या भनेको के हो भन्ने जस्ता कुराहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि मैले यहाँ सामान्यतया आत्महत्या भन्नाले आफूले आफूलाई मार्नु भन्ने बुझिन्छ। अनि यो धेरैलाई थाहा छ है, विकिपिडिया भन्ने एक स्वतन्त्र विश्वकोशबाट चाहिँ मैले हेरेको अनि त्यहाँबाट ल्याएको छु। आत्महत्याको अर्थ जानीबुझी गरिने आत्मघात अथवा आफ्नो आफैबाट हत्या हुन्छ भने त्यसलाई चाहिँ आत्महत्या भनिन्छ भन्ने कुरा यहाँ लेखिएको छ। अनि अर्को अर्थमा फेरि आत्महत्या चाहिँ आत्मा प्लस हत्या मिलेर बनेको शब्द हो। आत्महत्या, आत्माको अर्थ स्वयं अर्थात् आफै र हत्याको अर्थ खत्तम अनि अथवा समाप्त हो। यसरी आफै समाप्त हुनुलाई नै आत्महत्या भनिन्छ। यसमा व्यक्ति स्वयं समाप्त हुन्छ। अनि यो चाहिँ यो नेटवर्किङबाट अनि यो विकिपिडिया भन्ने स्वतन्त्र विश्वकोशबाट लिएको हो। अनि त्यसले गर्दा हामीले बुझ्नुपर्ने कुरा वास्तवमा आत्महत्या चाहिँ के रहेछ त भन्दाखेरि आफैले आफैलाई हत्या गर्नु चाहिँ एउटा आत्महत्या हो। हामीले आत्महत्या गर्नु हुँदैन हजुर। अनि आत्महत्या गर्नु, आत्महत्याको अर्थ चाहिँ आफैले आफैलाई हत्या गर्नु। त्यसले गर्दाखेरि यो हत्यारा आफै हुने कुराहरू हो। त्यसले गर्दाखेरि कहिले पनि हामीलाई हत्यारा परमेश्वरले बनाउन चाहनु भएको छैन। अब हामी हेर्नेछौँ कस्ता मानिसले आत्महत्या गर्छन् त है। आफैले आफैलाई मार्ने मानिसहरूलाई हामी हेर्छौँ भने कसैलाई पनि मर्ने इच्छा लाग्दैन, तर विशेष गरेर त्यस्ता व्यक्तिहरूले आत्महत्या गर्छन् जो व्यक्तिको बारेमा अथवा जो समूहको बारेमा हामी यहाँ हेर्न सक्छौँ। अनि प्राय जसो यो डिप्रेसनमा भएका, एकदमै चिन्तित भएका अनि आत्मग्लानी भएका व्यक्तिहरूले आत्महत्या गर्ने प्रयास गर्छन् धेरै जसो। अनि जो चाहिँ आफ्नो जीवनबाट एकदमै थकित भएर अनि उनीहरू चाहिँ म चाहिँ केही पनि गर्न सक्दिनँ भन्ने खालको एउटा निराशपना आउने कुराहरू हुन्छ। यसमा एकदमै डिप्रेसन भन्नाले एकदमै चिन्ताबोध, चिन्ताले भरिएका व्यक्तिहरू अनि एकदमै चिन्तित व्यक्तिहरू जो चाहिँ एकदमै डिप्रेसनमा परेका हुन्छन्, अनि त्यस्ता व्यक्तिहरूले चाहिँ विशेष गरेर आत्महत्या गर्ने हामी देख्छौँ। प्राय हामीले हेरेको अनि रेकर्डहरूमा हेर्छौँ भने अनि लेखहरूमा हेर्छौँ भने अथवा कुनै रिपोर्टहरूमा हेर्छौँ भने अनि यसको यो डिप्रेसनको कारणले आत्महत्या गर्ने व्यक्ति चाहिँ धेरै नै हामी देख्छौँ। अनि डिप्रेसन वास्तवमा एउटा रोग हो भन्न चाहिँ सकिन्न, तर यो चाहिँ एउटा निराशपनको एउटा लक्षण हो, जहाँ निराशपनमा हामीले उत्साह दिनुपर्ने हुन्छ। तर अनि त्यस्ता व्यक्तिहरू जसले उत्साह पाउँदैनन् अनि उनीहरूको अन्तिम निचोड भनेको चाहिँ हत्या, आफैलाई हत्या गर्नसम्म पनि उनीहरू पुग्छन्। त्यस्तै गरेर मद्यपान गर्ने मानिसहरूले आत्महत्या गर्छन्। किनभने यहाँ देखिराख्नु भएको छ। अनि मद्यपान जब मानिसले गर्न सुरु त्यो आफैमा एउटा अनकन्ट्रोल हुन्छ है, आफैले आफैलाई चिन्दैन। अनि त्यहाँ चाहिँ त्यो अल्कोहलले काम गरिरहेको हुन्छ अनि त्यो आगमा आएर उसले आफैलाई हत्या गर्न पुग्छ प्रियहरू। त्यसैले गर्दा यहाँ देखिराख्नु भएको छ यता रक्सीको तालमा है, एउटा हातमा रक्सी लिएर ऊ टेबलमा एकदमै चिन्तित भएर या के भएर बसिरहेको अवस्था हामी देख्छौँ। अनि यो साइडमा तपाईँहरूले हेर्नुहुन्छ भने एउटा सायद प्रेमिका र प्रेमी दुईजना चाहिँ अब यहाँ पिउँदै गर्दाखेरि उनीहरूमा केही कुरा नमिलेको कारणले गर्दाखेरि पनि यो मद्यपानले अब त्यहाँ काम गर्न सुरु गर्यो र त्यो सुरु गरेको कारणले गर्दा अन्तिममा उनीहरूको जब बिछोट हुन्छ, उनीहरूको मिलन बिन्दु टुट्छ अनि उनीहरूले के गर्ने भन्दाखेरि अनि धेरै जसोले आत्महत्या गरेको हामी पाउँछौँ। अनि तेस्रो कुरा चाहिँ लागु औषधमा फँसेका मानिसहरूले आत्महत्या गर्छन्। अनि जो लागु औषधमा फँसेका हुन्छन्, अब मैले त्यो अनुभव त गरेको छैन, तर मैले एकदमै पढेर जहाँसम्म है त्यो कुराहरू उनीहरूको लक्षणहरू बुझ्दै जाँदा उनीहरू एकदमै आफ्नै तालमा एकोहोरोपनामा हुने अनि उनीहरूले गरेका कार्यहरू केही पनि थाहा नपाउने।
अवस्थामा उनीहरू हुन्छन्, जो लागु औषध होइन सेवन गर्छन्, लागु औषधमा फँसेका हुन्छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ प्राय जसो आत्महत्या गर्ने सम्भावना हामी पाउँछौँ। यी तीन चरणमा भएका व्यक्तिहरूले आत्महत्या गर्ने 100% सम्भावना हुन्छ। त्यसले गर्दा हामी एउटा तथ्याङ्कमा हेर्ने हो भने, विश्वको तथ्याङ्कमा हेर्ने भने लगभग 75%ले चाहिँ यो कारणले गर्दा आत्महत्या गरेको हामी पाउँछौँ। त्यसले गर्दाखेरि अनि यस्तामा हामी विश्वासीहरूलाई सुरुमै परमेश्वरको वचनले एकदमै अलग्ग राखेको छ। त्यस कारणले गर्दा हामी परमेश्वरको वचनलाई ध्यान दिन्छौँ भने यी कुराहरूमा हामी पर्न पुग्दैनौँ। हामीलाई डिप्रेसन हुनबाट पनि बचाउने परमेश्वरको वचन छ, अनि मद्यपान गर्नबाट पनि जोगाउने परमेश्वरको वचन छ, र लागु औषध गर्नबाट जोगाउने पनि परमेश्वरको वचन नै छ। त्यसैले गर्दा हामी वचनमा ध्यान केन्द्रित गर्छौँ भने हामी आत्महत्या गर्नेहरू हुन सक्दैनौँ, अनि साँच्चै नै हामी चाहिँ परमेश्वरको महिमा गर्ने व्यक्तिहरू हुन पुग्छौँ। अनि त्यस्तै गरेर आत्महत्या गर्नुका कारणहरू के के हुन् त? त्यस्ता व्यक्तिहरूले आत्महत्या गर्छन्। हामीले हेरिसकेका छौँ कि जो डिप्रेसनमा हुन्छ, जो मद्यपान गर्छन्, जसले लागु औषध सेवन गर्छन्, त्यस्ता व्यक्तिहरू चाहिँ आत्महत्या गर्ने व्यक्तिहरू धेरै पर्छन् है। कोही कोही नहोलान्, तर धेरै चाहिँ आत्महत्या गर्ने व्यक्तिहरूमा उनीहरू पर्छन्। त आत्महत्या गर्नुका कारण चाहिँ किन त भन्दाखेरि एउटा शारीरिक कारणले गर्दा। अब जो मान्छे डिप्रेसनमा हुन्छ है, उसको एउटा शरीर चाहिँ एकदमै त्यो एउटा दिमागले पनि काम गरिरहेको अवस्था हामी पाउँदैनौँ है, शरीरमा भएको कारणले गर्दा। अनि हामीले शरीरमा भएको कारणले गर्दा पनि आत्महत्या गर्ने मानिसहरू शारीरिक कुराले गर्दा कति मानिसलाई हामी देख्न सक्छौँ, अनि उनीहरू शारीरिक अङ्गभङ्ग भएका हुन्छन्, अनि कुनै दुर्घटनावश अङ्गभङ्ग भइसकेपछि अनि उनीहरूले चाहिँ शरीरमा आफ्नो शरीरलाई देख्दाखेरि पनि आफूलाई यो संसारमा जिउन उचित नठानेको कारणले गर्दा उनीहरूले आत्महत्या गर्ने सम्भावना धेरै छ प्रियहरू। त्यसैले गर्दा यो शारीरिक रूपमा आत्महत्या गर्नु भनेको चाहिँ है शारीरिक कारणले किन त भन्दाखेरि यसमा शरीर सम्बन्धी समस्याहरू हुन सक्छन् है, शरीर सम्बन्धी समस्याहरू हुन सक्छन्, जस्तै रोगहरू लागेको हुन सक्छ होइन, चोटपटकहरू लागेको हुन सक्छ दुर्घटनामा परेर, अनि अङ्गभङ्गहरू हुन सक्छ है। त्यो कारणले गर्दा अब म कसरी जिउने एउटा आत्मग्लानि भएको हुन सक्छ, हुन्छ। अनि त्यो आत्मग्लानिको कारणले गर्दा, आफैलाई हिंताबोध भएको कारणले गर्दा, शारीरिक अङ्गभङ्ग भएको कारण नै अनि उनीहरूले आत्महत्या गर्न पुग्छन्। म जिएर के गर्ने भन्ने कारणले गर्दा आत्महत्या गर्न पुग्छन्। मैले एउटा घटना सुनेको थिएँ विदेशमा, अनि हाम्रै एल्डरज्यूबाट, अनि उहाँसँगै काम गर्ने एकजना व्यक्तिको हात काटियो मेसिनमा काम गर्दै गर्दा है। अनि जब हात काटियो, अनि हात काटिएपछि उहाँले चाहिँ सुसाइड गर्ने निर्णय गर्नुभएछ। अनि त्यो सुसाइड गर्ने निर्णय गर्दै गर्दा हाम्रो आदरणीय एल्डरज्यूले अनि उहाँलाई धेरै कुराहरू सम्झाएर बुझाएर अनि त्यसपछि उहाँको सबै कामहरू पनि गरिदिएर उहाँलाई उत्साह दिएर अनि उहाँले चाहिँ आत्महत्या गर्नु भएन। अनि अहिले उहाँलाई मैले पनि भेटेको थिएँ, अनि अहिले धेरै ठुलो बिजनेसम्यान भएर चाहिँ उहाँ बस्नु भएको छ लगभग बरघाटमा है। त्यसले गर्दा त्यो देख्दाखेरि अनि साँच्चै नै मानिसहरूले जब आफ्नो अङ्गहरू गुमाउँछन् है, शारीरिक रूपमा आफ्नो अङ्गहरू गुमाउँछन्, अनि त्यो व्यक्तिलाई चाहिँ एकदमै हिंताबोध हुन्छ प्रियहरू। अनि त्यो हिंताबोध भएको बेलामा उनीहरूले आफूले आफैलाई हत्या गर्न पुग्छन्। अनि त्यो चाहिँ एउटा आत्महत्या एउटा डरलाग्दो कुरा हो। त्यसले गर्दाखेरि यो आत्महत्या गर्नेका कारणमा चाहिँ शारीरिक कारण पनि एउटा प्रमुख हो। त्यस्तै गरेर हामीले हेर्न सक्छौँ मानसिक कारण है। मानसिक कारणले गर्दा मानिसको यो मनमा चिन्ता भएको कारणले गर्दा पनि मानिसले आत्महत्या गर्छ। किन भन्दाखेरि जब मानिसले एकदमै चिन्ता गर्छ अनि ऊ चाहिँ एकदमै के भन्छ गिल्टी फिल गर्दै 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 जान्छ, अनि उसमा एउटा पागलपन पनि हुन पुग्छ। हेर्नुहोस् है, मानसिक तनावले मान्छेलाई पागलपनमा पुर्याउँछ। जब ऊ पागलपन हुन्छ अनि पागलपन भइसकेपछि के निर्णय गर्ने उसैलाई थाहा हुन्न है। त्यसले गर्दा त्यो पागलपन अवस्थामा पुगिसकेपछि अनि त्यो पागलले अनि हुनसक्छ डुबेर होला अथवा हुनसक्छ झुन्डिएर होला, अनि विभिन्न कारणले गर्दाखेरि पनि अनि उसले चाहिँ आत्महत्या गर्न पुग्छ प्रियहरू। अनि यी आत्महत्या गर्नुका कारणहरूमा शारीरिक कारण अनि मानसिक कारण अनि व्यवहारिक कारण। अनि व्यवहारिक कारणमा चाहिँ हामी हेर्छौँ भने हाम्रो गाउँघरमा अनि सहर बजारमा पनि यो प्राय जसो हामीले देख्छौँ व्यवहारिक कारणमा। अनि मान्छेहरूले अनि साँच्चै नै तिरस्कार गर्ने कुराहरू है, अनि छुच्छु दूर दूर भन्छ नि होइन, एउटा चाहिँ एउटा हिंसाबोधको कारण है, मान्छेहरूलाई चाहिँ एकदमै गिराउने कारण यो एउटा व्यवहारमा होइन। अब कति ठाउँमा हामीले देखेका छौँ सासु बुहारीको झगडाको कारणले गर्दा है, त्यो व्यवहार नमिलेको कारणले गर्दा, श्रीमान श्रीमतीको व्यवहारको कारणले गर्दा, अनि साँच्चै नै कास्टमा चाहिँ एउटा इन्टरकास्टको विवाहको कारणले गर्दा, यस्ता धेरै व्यवहारिक कारणहरू पनि छन् है, जुन चाहिँ व्यवहारमा हामीले देख्छौँ। अनि त्यो व्यवहारिक कारणले गर्दाखेरि पनि मानिसहरू चाहिँ एकदमै आत्महत्या गर्नतर्फ उनीहरू अग्रसर हुन्छन्। अनि त्यति मात्रै नभएर अनि विभिन्न व्यवहारहरू हामीले देख्छौँ। अनि मानिसले ठुल्ठुला व्यवहारहरू गरेका हुन्छन् है, जुन व्यवहार चाहिँ तपाईँको अब बिजनेस व्यापारमा पैसा लगाएर अनि सम्पूर्ण कुरा डुबाउँछन्, आर्थिक कुराहरू, अनि त्यो व्यवहार मिलाउने प्रयत्नमा उनीहरू अनि कुनै हालतमा पनि सक्दैनन्। अनि जब उनीहरूले अनि आफैलाई एकदमै अब मैले यो सक्दिनँ भनेर अन्तिम निर्णयमा उनीहरू पुग्छन्, अनि त्यति बेला उनीहरूले आत्महत्या गरेको हामी पाउँछौँ है। मान्छेको व्यवहारहरू बिग्रियो भने अनि व्यवहारमा कुराहरू कुराकानीहरू मिलेन भने अनि मानिसले चाहिँ अनि आत्महत्या गर्ने कुराहरू हामी देख्छौँ। किनभने अहिले प्राय जसो मानिसहरू बिजनेसमा डुबेको कारणले गर्दा, आर्थिक सङ्कष्ट भएको कारणले गर्दा, आफ्नो व्यवहारहरू तहस नहस भएको कारणले गर्दा मानिसहरूले चाहिँ आत्महत्या गरेको पनि हामीले पाउँछौँ। अनि त्यस्तै गरेर हामी देख्न सक्छौँ सामाजिक हिंसा है, सामाजिक कारणले गर्दाखेरि पनि समाजमा भएका हिंसाका कुराहरू, छुच्चु दिरदुरका कुराहरूले गर्दा साँच्चै नै सामाजिक मानिस चाहिँ सामाजिक प्राणी हो, तर समाजमा बस्नको लागि उसलाई उचित वातावरण भएन भने उसले के गर्ने त? मर्नु बाहेक अरू उपाय उसले देख्दैन। अनि त्यो कारणले गर्दाखेरि पनि हाम्रो समाजमा हामी त्यस्ता व्यक्तिहरू देख्छौँ जसलाई चाहिँ एकदमै घृणित दृष्टिकोणले हेरिन्छ। अनि त्यस्ता व्यक्तिहरूको पनि धेरैले, त्यस्ता व्यक्तिहरूले पनि धेरैले चाहिँ आत्महत्या गरेको हामी पाउँछौँ। त्यसैले गर्दा यी कारणहरूको कारणले गर्दा नै आत्महत्या गर्ने हामीले प्रबल सम्भावना देखेका छौँ प्रियहरू। त्यसैले गर्दा आत्महत्या ती व्यक्तिहरू जुन व्यक्तिहरू जुन समूहले गरेका हुन्छन्, हामीले माथि हेरेका छौँ यो समूह, अनि तिनै समूह एउटा सामाजिक तवरले, शारीरिक तवरले, मानसिक तवरले अथवा व्यवहारिक तवरले पनि उनीहरूमा पनि जुन मानिसले हेर्ने दृष्टिकोण, जो डिप्रेसनमा परेर एकदमै चिन्तित छ, अनि त्यो व्यक्तिलाई वास्तवमा त्यो समाजले है, अनि त्यो शारीरिक रूपमा पनि ऊ चाहिँ एकदमै आफैमा एकदमै चिन्तित भएको देखिरहेको हुन्छ। अनि उसको मानसिकतामा पनि उसको धेरै ठुलो असर परेको हुन्छ। अनि उसको व्यवहारिक कुरामा पनि हेर्छौँ भने उसका सबै व्यवहारहरू लथालिङ्ग भएका हुन्छन्, जो चाहिँ अनि त्यो अवस्थामा डिप्रेसनमा हुन्छ प्रियहरू। अनि जसले कतिले भनेको पनि हामीले सुनेका छौँ, तनावलाई पर सार्नको लागि है, तनावलाई पर सार्नको लागि मान्छेले मद्यपान गरिरहेको हुन्छ, तनावलाई पर सार्नको लागि मान्छेले लागु औषध प्रयोग गरिरहेको हुन्छ। तर त्यो होइन, त्यो एउटा सोलुसन होइन प्रियहरू। त्यसैले गर्दा यस्ता व्यक्तिहरू चाहिँ साँच्चै नै ती कारणले गर्दाखेरि अनि आत्महत्या गर्न पुग्छन्। तर आज तपाईँ र म त है एउटा परमेश्वरले चुनेका व्यक्तिहरू हौँ। अनि यी सबै कुराबाट तपाईँ र म अलग हुनुपर्छ है। अनि तपाईँ र म अब जो मान्छे शारीरिक रूपमा समस्यामा छ, तिनीहरूलाई तपाईँ र मैले इन्करेज गर्नुपर्छ। तपाईँ र मेरो कर्तव्य हो। अनि साँच्चै नै शारीरिक कारणले पनि मानिसहरूले आत्महत्या गर्दा रहेछन् भन्ने कुरा आज हामीले देखेका छौँ। मैले एउटा उदाहरण पनि दिएँ। र मानसिक कारणले जो एउटा पागलपनमा पुग्छन्, अनि त्यो कारणले गर्दाखेरि पनि मानिसले आत्महत्या गर्न पुग्छन्। प्रियहरू, हेर्नुहोस् त, शरीरका अङ्ग प्रत्यङ्गहरू अथवा अङ्ग भङ्ग भएको मानिसहरूलाई हामीले प्रेम देखाउनुपर्छ, सहानुभूति दिनुपर्छ, किनभने उनीहरू एउटा काम गर्न नसक्ने अवस्थामा हुन्छन्, तर उनीहरूलाई त्यो समयमा हौसलाको आवश्यकता पर्छ। कति मानिसहरूको चाहिँ मानसिकतामा असर परेको हुन्छ विभिन्न कारणले, अनि त्यो कुरालाई हामीले बुझेर उनीहरूलाई कसरी उत्साह दिन सक्छौँ, तपाईँ र मैले चाहिँ त्यो भूमिका खेल्नुपर्छ र मात्रै हामीले आत्महत्या गर्नेहरूको सङ्ख्यालाई न्यूनीकरण गर्न सक्छौँ। आज तपाईँ र मैले त परमेश्वरलाई चिनेका छौँ, होइन? हामीले परमेश्वरलाई चिनेकै व्यक्तिहरूले पनि कतिले त्यो कुराहरू गरिरहेका छन्, किनभने त्यो कुरा परमेश्वरको बारेमा नजानेको कारणले गर्दा हो। अहिले एकैछिनमा हामी बाइबलले के भन्छ त, हामी किन आत्महत्या नगर्ने भन्ने विषयमा पनि हामी हेर्नेछौँ। तर विशेष गरेर आत्महत्या हुनुका कारणहरू कस्ता व्यक्तिले गर्छन् हामीले हेरिसकेका छौँ, तीन प्रकारका व्यक्तिहरू। अनि के कारणले गर्छन्? एउटा शारीरिक अङ्गभङ्ग हुन्छ उनीहरूको कुनै कारणवश, त्यो कारणले पनि उनीहरूलाई एकदमै आत्मबोध हुन्छ, हीनताबोध हुन्छ, अनि उनीहरूले आत्महत्या गर्छन्। त्यस्तै गरेर मानसिक कारण, उनीहरूको मानसिक असर परेको हुन्छ, तनाव भएको कारणले गर्दा पनि मानिसले आत्महत्या गर्छन्। र व्यवहारमा है, व्यवहारिक कारणले गर्दाखेरि पनि धेरै मानिसहरूले आत्महत्या गरेको हामी पाउँछौँ। जो ठुल्ठुलो व्यवहारहरू गर्ने छन् है, त्यस्ता व्यक्तिहरूले। अनि सामाजिक कुरामा जुन छुछु दिरदिर गर्ने कुराहरू, अनि मान्छेहरूलाई अझ पहिला हेर्ने हो भने त हामीले अहिले त त्यति देख्दैनौँ, बोक्सी प्रथाहरू विभिन्न कुराहरू थिए है, अनि मान्छेहरूलाई तल्लो जाति, त्यस्ता त्यस्ता कुराहरूले पनि सामाजिक असर परेको कारणले गर्दा, सामाजिक कारणले गर्दा उनीहरूले आत्महत्या गर्न पुगेका छन्। अब हामीले केही कुरा हेर्नेछौँ बाइबलबाट। बाइबलमा हामी हेर्छौँ भने है, केही व्यक्तिहरू, मैले धेरै ल्याएको छैन, तर दुईटा व्यक्तिहरूले अनि बाइबलबाट र हामीले बाहिरी इतिहासलाई हेर्दै जाँदाखेरि मैले एउटा लेख भेटेको थिएँ। अनि त्यसमा चाहिँ अनि त्यहाँ हेर्दै गर्दा वास्तवमा आत्महत्या गर्ने कारणहरू चाहिँ राजादेखि लिएर वैज्ञानिकहरू, नेताहरू है, त्यस्ता व्यक्तिहरूले पनि आत्महत्या गरेका रहेछन्। अनि राजाहरूको सिलसिलामा मैले हेर्दै गर्दा चाहिँ प्रेम र प्रेमिका है, प्रेमको त्यो बिछोड भइसकेपछि राजाले आत्महत्या गरेको कुरा मैले पढेँ। र त्यस्तै गरेर नेताहरू जब राजनीतिक कुरामा असफल हुन्छन्, सबै भ्याइसकेका हुन्छन्, अघि नै व्यवहारिक कुराहरूमा हामीले देख्छौँ है, व्यवहार गर्ने कुरा क्रममा उनीहरूको सबै निमिट्यान्न हुन्छ, अनि उनीहरू चाहिँ हार्छन्। अनि जब हार खाइसकेपछि अनि ती नेताहरूले पनि आत्महत्या गरेको हामी पाउँछौँ। त्यस्तै गरेर दार्शनिकहरूले पनि है, दार्शनिकहरूले पनि धेरै सोचेर होला, अनि उनीहरूले पनि अन्तिममा है, दार्शनिक पनि तर पनि कोही दार्शनिकहरू जसमध्ये मैले एउटा नाम लिएको छु, जेनेले भन्ने चाहिँ व्यक्ति एउटा दार्शनिक चाहिँ ऊ चाहिँ आत्महत्या गरेर मरेको कुरा हामी पाउँछौँ। त्यस्तै गरेर हामीले बाइबलमा हेर्छौँ भने राजा साउल जो पहिलो राजा थिए है, इजरायलको पहिलो राजा, इजरायलको पहिलो राजा चाहिँ राजा साउल, उनी पनि वास्तवमा लडाइँ हारेको कारणले गर्दा उनले पनि आत्महत्या गरेका छन्। कसरी भन्दाखेरि उनले चाहिँ तरवारमा उनिएर उनी मरेका छन्। अनि त्यस्तै गरेर हामी हेर्न सक्छौँ यहूदा इस्करियोत है, उसले पनि आत्महत्या गरेको छ। कसरी भन्दाखेरि उनले येशू ख्रीष्टलाई 30 सिक्कामा बेच्यो।
अनि 30 सिक्कामा बेचिसकेपछि अनि येशू ख्रीष्टको मृत्यु पश्चात जब बौरी उठ्नुभयो, अनि त्यो कुरालाई देखेर अनि उसले ती कुराहरू सम्झ्यो, अनि त्यो फिर्ता गर्न जाँदाखेरि जब फिर्ता भएन, अनि ऊ झुन्डिएर मरेको छ। त्यसले गर्दा प्रियहरू, बाइबलमा पनि यी घटनाहरू हामी पाउँछौँ। बाइबलबाट तपाईँ र मैले के सिक्छौँ त, के सिकेका छौँ त, हामीले हेर्नेछौँ। पहिलो कोरिन्थी 3 को किन हामीले आत्महत्या गर्नु हुँदैन बाइबलमा हामी हेर्नेछौँ है। पहिलो कोरिन्थी 3 को 16, 17 अनि 19 र 20 मा यसरी लेखिएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ? यस कारणले गर्दा तपाईँ र मैले आत्महत्या गर्नु हुँदैन, किनकि हामी, तपाईँ र मेरो शरीर हाम्रो शरीर होइन, यो चाहिँ पवित्र आत्माको मन्दिर हो। अनि पवित्र आत्माको मन्दिरलाई नष्ट गर्ने तपाईँ र मलाई अधिकार परमेश्वरले दिनुभएको छैन प्रियहरू। त्यसैले गर्दा तपाईँ र मैले कहिले पनि आत्महत्याको बारेमा कहिले सोच्नु पनि हुँदैन, सोच्नु पनि हुँदैन, गर्नु त कुरै छैन, सोच्नु पनि हुँदैन। किनकि परमेश्वरको वचनले, परमेश्वरले हामीलाई भनिराख्नु भएको छ, के तिमीहरूलाई थाहा छैन तिमीहरू परमेश्वरका मन्दिर हौ र परमेश्वरका पवित्र आत्मा तिमीहरूमा बास गर्नुहुन्छ। हेर्नुहोस् त, परमेश्वरको मन्दिर, अनि यहाँ को बास गर्नुहुन्छ? पवित्र आत्मा बास गर्नुहुन्छ। त्यसले गर्दा प्रियहरू, तपाईँ र मैले कहिले पनि यो आत्महत्याको बारेमा सोच्नुहुन्न, बरु अरूलाई आत्महत्या गर्ने व्यक्तिहरूलाई तपाईँ र मैले साँच्चै नै वचनद्वारा प्रेरणा दिइकन अनि साँच्चै नै त्यसबाट हामीले जोगाउनु पर्छ। यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने, हेर्नुहोस् है, अब यदि कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुनेछ। हेर्नुहोस् है, किनकि परमेश्वरको मन्दिर पवित्र हुन्छ र त्यो मन्दिर तिमीहरू नै हौ। यदि हामीले नष्ट गर्ने प्रयत्न गर्यौँ भने के हुने रहेछ भन्दाखेरि परमेश्वरले हामीलाई नष्ट गर्नुहुन्छ। यो भन्न खोजेको कुरा के हो भने जुन मुक्ति र उद्धारको निश्चयता तपाईँ मैले गरेका छौँ नि, त्यो सबै गुम्नेछ। हामी परमेश्वरसँग त्यो स्वर्गीय लोकमा हुने छैनौँ, परमेश्वरसँग रमाहट गर्न पाउने छैनौँ प्रियहरू। जुन एउटा आशामा हामी जिएका छौँ अनि त्यो आशाबाट हामी निराशामा जान्छौँ। त्यसैले गर्दा तपाईँ र म चाहिँ परमेश्वरको मन्दिर हौँ अनि पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ। यो कुरा थाहा पाइ पाइ पनि यदि कसैले आत्महत्या गर्छ भने त्यसले चाहिँ परमेश्वरको मन्दिरलाई नष्ट गरेको हुन्छ र जसले परमेश्वरको मन्दिरलाई नष्ट गर्छ त्यसलाई परमेश्वरले पनि नष्ट गर्नुहुनेछ। अनि साँच्चै नै त्यसले जुन एउटा मुक्तिको निश्चयता पाएको थियो त्यो गुम्नेछ प्रियहरू। 19मा तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, यहाँ दोहोऱ्याएको छ, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरू भित्र बास गर्नुहुन्छ। अब परमेश्वर हामीमा बास गर्नुहुने, हेर्नु त, परमेश्वर हामीमा बास गर्नुहुन्छ भने यो उहाँको वासस्थानलाई तपाईँ र मैले नष्ट गर्ने तपाईँ र म को हौँ? त्यसैले गर्दा आज हामी परमेश्वरका मन्दिर हौँ, पवित्र आत्मा हामीमा बास गर्नुहुन्छ, परमेश्वर हामीमा बास गर्नुहुन्छ भन्ने जानिसकेपछि हामीले कहिले पनि यस्ता कार्यहरू सोच्नु पनि हुन्न। मैले भन्दैछु आत्महत्या गर्ने त कुरै छैन, सोच्नु पनि हुन्न। सोच्नु पनि एउटा पाप हो। पापले मृत्युमा लैजान्छ प्रियहरू। हामी कोही पनि मृत्युमा जान चाहँदैनौँ। त्यसैले गर्दा वचनले तपाईँ र मलाई यही प्रेरणा दिएको छ, हामी कोही पनि हत्यारा हुनु हुँदैन। आफूले आफूलाई मार्नु पनि एउटा हत्यारा हो अनि हत्याराले चाहिँ स्वर्गीयमा बास पनि पाउँदैन, किनभने उसले परमेश्वरको मन्दिरलाई नष्ट गरिरहेको छ। तिमीहरू स्वयं आफ्नै होइनौ, हामीले यो कुरा बुझ्नु पर्यो। हामी परमेश्वरका मन्दिर हौँ, परमेश्वर हामीमा बास गर्नुहुन्छ, हामी आफै आफ्ना होइनौँ। यो कुरा बुझिसकेपछि हामी यी कुराहरूबाट अलग गर्नुपर्छ। तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। साँच्चै नै तपाईँ र मलाई चाहिँ परमेश्वरले मोल तिरेर किन्नु भएको छ। त्यो मोल हामीले कहिले पनि चुकाउन सक्दैनौँ, तर परमेश्वरको महिमा तपाईँ र म गर्न सक्छौँ। अनि हाम्रो जीवनबाट त परमेश्वरको महिमा हुनु एकदमै आवश्यक छ। प्रियहरू, साँच्चै नै आज तपाईँ र म आत्महत्या गर्ने मानिस कहिले पनि हुनु हुँदैन। बरु आत्महत्या गर्नेहरूलाई परमेश्वरको वचनले प्रेरणा दिइकन त्यस्ता व्यक्तिहरूलाई त्यो शरीर त मर्छ मर्छ, तर आत्मा मर्नबाट पनि तपाईँ र मैले जोगाउनु पर्छ। त्यो तपाईँ र मेरो कर्तव्य हो। त्यो तपाईँ र हामी सबैलाई परमेश्वरले त्यो जिम्मेवारी दिनुभएको छ। अनि त्यो जिम्मेवारीबाट हामी कहिले पनि वञ्चित हुनु हुँदैन। तपाईँ र मैले साँच्चै नै आत्महत्या गर्ने व्यक्तिहरूलाई परमेश्वरको वचनद्वारा उनीहरूलाई त्यो आत्महत्या गर्ने विचारबाट पनि अलग राख्नुपर्छ। हामीले पहिलो पत्रुस 2:9 हेर्न सक्छौँ, तर तिमीहरू त चुनिएका वंश। हेर्नुहोस् त, एउटा परमेश्वरको मन्दिर अनि यहाँ चुनिएका वंश, परमेश्वरले हामीलाई चुन्नु भएको छ। हामी यस कारणले गर्दाखेरि पनि हामीले गलत गलत स्टेप अथवा गलत बाटो रोज्नु हुँदैन, गलत पाइला चाल्नु हुँदैन, किनभने हामीलाई परमेश्वरले चुन्नु भएको छ। हेर्नुहोस् त, चुनिएका वंश, राजकीय पुजारीगिरी, कति ठुलो दर्जा परमेश्वरले दिनुभएको छ। राजकीय पुजारीगिरी, पवित्र जाति। पवित्र जातिले कहिले पनि अपवित्र कुराहरू सोच्दैन। राजकीय पुजारीगिरीले कहिले पनि त्यस्ता आत्महत्या गर्ने कुराहरू सोच्दैन, किनभने उसले त राजाको त्यो होइन भवनमा गएर अथवा त्यो मन्दिरमा गएर आराधना गरिरहेको हुन्छ। आज तपाईँ र म पनि परमेश्वरका राजकीय पुजारीगिरीहरू हौँ अनि उहाँको आराधना गर्नु चाहिँ हामीलाई परमेश्वरले अराउनु भएको छ। त्यो हाम्रो कर्तव्य हो। अनि तपाईँ र मलाई पवित्र जाति उहाँले तुल्याउनु भएको छ। अनि पवित्र जातिले अपवित्र कार्यहरू कहिले पनि गर्दैन। अनि परमेश्वरका निजी प्रजा, हेर्नुहोस् त, उहाँका निजी प्रजा। अनि उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनु भएको भयो, ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। हेर्नुहोस् त, परमेश्वरको वचनद्वारा नै हामी यो बुझ्न सक्छौँ कि हामी कहिल्यै पनि आत्महत्या गर्नेतर्फ जानु हुँदैन। कति मानिसले त आत्महत्या गरेका छन्, तर तिनीहरूको आत्मा अब परमेश्वरको हातमा छैन, त्यो नरकुण्डमा फालिएको छ। प्रियहरू, हामीले कहिले पनि नरकुण्डमा हाम्रो आत्मालाई फाल्न चाहँदैनौँ। अनि यो शरीर पनि हाम्रो होइन रहेछ। यो शरीर परमेश्वरको मन्दिर हो। पवित्र आत्मा यसमा बास गर्नुहुन्छ, परमेश्वर बास गर्नुहुन्छ। अनि यसबाट तपाईँ र मलाई परमेश्वरको वचनले उहाँको महिमा गर्नको लागि अराएको छ, सिकाएको छ। कतै हामी साँच्चै नै संसार र शैतानले तानेर कतै अझै पनि अन्धकारमा रुमलिएका त छैनौँ? होसियार प्रियहरू, साँच्चै नै कतै हामी त्यसरी रुमलिएका छौँ भने एक दिन हामी पनि त्यो अवस्थामा पुग्न सक्छौँ। त्यसैले गर्दा तपाईँ र म परमेश्वरको वचनद्वारा आफैले आफैलाई उत्साह दिँदै, अझ हाम्रो जीवनबाट अरूहरूलाई पनि उत्साह दिँदै अगाडि बढ्न सकौँ। यसमा परमेश्वरले तपाईँ हामी सबैलाई आशिष दिनुहुनेछ। यदि हामी साँच्चै नै यो आत्महत्याको बारेमा हामी जानेका छैनौँ अनि आफैले साँच्चै नै आत्महत्या गर्यौँ भने हामीलाई पनि परमेश्वरले नष्ट गर्नुहुन्छ भन्ने कुरा थाहा छैन भने आज थाहा पाएका छौँ। तर कति मानिस चाहिँ थाहा नपाएकै कारणले सायद उनीहरूले अन्तिम घडीमा त्यो गर्दै गर्दा उनीहरूले सबै कुरा भुलेका हुन सक्छन्। तर तपाईँ र म आज जुन आत्महत्या किन गर्छन्, कसले गर्छन् भन्ने कुरा आज हामीले सिकेका छौँ। आत्महत्या कसले गर्छ त भन्दाखेरि डिप्रेसन। यदि हाम्रो समुदायमा कोही डिप्रेसनमा छ, चिन्तित छ भने हामीले उनीहरूलाई उत्साह दिन सक्नुपर्छ। कोही मद्यपानमा छन्, एउटा बिरामी ठानेर उनीहरूलाई परमेश्वरको वचनद्वारा सुधार्नुपर्छ। कोही लागु औषधमा छन्, उनीहरू पनि बिरामी हुनै एक प्रकारको भनेर उनीहरूलाई हामीले वचनद्वारा त्यो नराम्रो बाटोबाट अलग्ग गर्नुपर्छ प्रियहरू। अनि जुन कारणहरू छन्, शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई पनि तपाईँ र मैले उत्साह दिनुपर्छ, किनभने यो शरीर काटिए तापनि परमेश्वरकै मन्दिर हो, हैन? कोही अन्धा होलान्, त्यो अन्धोपन भए तापनि परमेश्वरको मन्दिर हो। कसैले कसैले हात गुमाएका होलान्, तर पनि परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको मन्दिरलाई चाहिँ आफैले नष्ट गर्न सक्दैनौँ हामीले। परमेश्वरको मन्दिरलाई यदि परमेश्वरले चाहनुभयो भने सक्नुहुन्छ, तर तपाईँ र मैले कहिले पनि परमेश्वरको मन्दिरलाई नष्ट गर्नु हुँदैन। अनि जो मानसिक तनावमा छन्, चिन्तामा छन्, त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँ र मैले उत्साह दिनुपर्छ परमेश्वरको वचनद्वारा। हे चिन्ता र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। अनि त्यो वचनद्वारा हामीले उनीहरूलाई उत्साह दिन सकौँ। थकितहरूलाई, चिन्तितहरूलाई, दोधारमा भएकाहरूलाई परमेश्वरले बोलाउनुहुन्छ। अनि त्यो आवाजलाई सुनेर जो परमेश्वरमा आउँछ नि, त्यस्ता व्यक्तिहरू चाहिँ प्रभुमा जोगिनेछन्। अनि त्यो आत्महत्या गर्नबाट उनीहरू वञ्चित हुन्छन्। जसको व्यवहारहरू बिग्रेको छ प्रियहरू, कति मानिसको यस्तो विचार हुन्छ, व्यवहार बिग्रेको छ, झन् साह्रो उसलाई चाहिँ झन् घृणित दृष्टिकोणले हेरिन्छ। तर त्यो होइन। व्यवहार बिग्रेकाहरूलाई पनि हामीले कसरी हुन्छ राम्रो गराउने प्रयत्न गरौँ। अनि सामाजिक तवरले हेलत्तो भएका व्यक्तिहरूलाई पनि समाजमा कसरी उनीहरूलाई उत्साह दिन सकिन्छ त्यो विचार गरौँ। त्यो हाम्रो कर्तव्य हो। अनि हामी यस्ता आत्मा हत्या गर्ने व्यक्तिहरूको सङ्ख्यामा न्यूनीकरण गर्न सक्छौँ, निमिट्यान्न पार्न सक्छौँ। तपाईँ र मैले गरे के हुन्न र? त्यसैले गर्दा प्रियहरू, तपाईँ हामी सबैजना एक भएर अनि यो आत्महत्याबाट अनि साँच्चै नै एकदमै यो आत्महत्या र हत्याको जुन सङ्ख्या वृद्धि छ त्यसलाई चाहिँ एकदमै निमिट्यान्न पार्न सकौँ भन्ने म प्रेरणा दिन चाहन्छु। किनभने तपाईँ र मेरो शरीर, मानव शरीर है, आफ्नो होइन, यो परमेश्वरको हो, परमेश्वरको मन्दिर हो। र परमेश्वरको मन्दिरमा परमेश्वरको महिमा हुनु परेको छ, परमेश्वरको मन्दिरमा परमेश्वरको बास हुनु परेको छ, पवित्र आत्माको बास हुनु परेको छ। अनि यदि हामी त्यो कुरालाई नष्ट गर्छौँ भने अनि साँच्चै नै हामी पनि त्यो अनन्त अनन्त अनन्तको त्यो अनन्त जीवनको भागीदार हुन सक्दैनौँ। त्यसैले गर्दा हामी सबैजना होसियार हुनुपर्छ र अरूलाई पनि हामीले यो प्रेरणा दिँदै अनि प्रभुको वचनमा उहाँहरूलाई डोर्याउन सकौँ र सबैजना एकदमै आशिषित हुन सकौँ र हरेकलाई त्यो आत्महत्याबाट वञ्चित गर्न सकौँ। यो भन्दै आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। म यहीँ राख्नेछु वचनलाई। आउनुहोस् हामी प्रार्थना गरौँ। महान जीवित परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिँदछौँ। अनि साँच्चै नै प्रभु, यो एउटा जटिल विषय हो प्रभु। अनि कति मानिसहरूले नबुझिकन अनि प्रभु आफ्नो शरीरको अनि ख्याल नगरिकन प्रभु आफैले आफैलाई हत्या गरिरहेका छन्। अनि यो बढ्दो क्रम छ, तर तपाईँको वचनले त हामीलाई स्पष्ट गराएको छ, हे चिन्ता र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु, अनि जति पनि एकदमै चिन्तित छन् अनि एकदमै आफैले आफैलाई घृणित ठान्नु भएको छ, त्यस्ता व्यक्तिलाई तपाईँले प्रेम गर्नुहुन्छ प्रभु। त्यस्ता व्यक्तिहरूलाई तपाईँ बोलाउनुहुन्छ अनि ती व्यक्तिहरूमा पनि तपाईँले आफ्नो मन्दिर बनाउन चाहनुहुन्छ र तपाईँ बास गर्न चाहनुहुन्छ। तर प्रभु, कति मानिसहरूले यो नसुनेको कारणले गर्दा, नबुझेको कारणले गर्दा आफैले आफैलाई हत्या गरिरहेका छन्। प्रभु, तपाईँले हामीलाई जसरी प्रभु तयार राख्नु भएको छ, तयारी गर्नुभएको छ, त्यस्ता व्यक्तिहरूमा हामी पुग्न सकौँ जो निराश छन्, जो एकदमै आत्महत्या गर्नलाई तयारी छन् प्रभु, त्यस्ता व्यक्तिहरूमा पुगिकन प्रभु, अनि ती व्यक्तिहरूलाई त्यो आत्महत्या गर्नबाट हामीले जोगाउन सकौँ र प्रभु, उनीहरूको आत्मा तपाईँको हातमा राखिकन प्रभु, तपाईँमा उनीहरूले पनि अनन्त जीवन पाउन सकुन् भनेर हामी प्रार्थना गर्दछौँ। आज जुन कुरा सिकाउनु भएको छ, साँच्चै नै प्रभु, हाम्रो शरीर हाम्रो शरीर होइन, तर तपाईँको मन्दिर हो अनि हाम्रो शरीरमा तपाईँको बास हुनु परेको छ। तर कति मानिसले यो नजानेर प्रभु, विश्वासी भनाउँदाहरूले पनि आत्महत्या गर्न पुग्छन्। प्रभु, तपाईँले जोगाउनु भएको होस्। ती व्यक्तिहरूले अझै गहिरो रूपमा तपाईँको वचनलाई जान्न सकुन्, म को हुँ अनि ममा को हुनुहुन्छ भन्ने कुरा उनीहरूले बुझ्न सकुन् प्रभु, र तपाईँमा अझै बलियो हुँदै अगाडि बढ्न सकुन्। हामी यही प्रार्थना गर्दछौँ। आज हामी जतिले यहाँ सुनेका छौँ प्रभु वचनहरू, प्रभु, यो वचनहरूलाई मात गर्दै अगाडि बढ्दै हाम्रो जीवनबाट पनि तपाईँको महिमा गर्नलाई हामी प्रत्येकलाई सहायता गर्नुभएको होस्। सबै बिन्ती प्रार्थना हामीलाई प्यार गर्ने, मुक्ति दिने र उद्धार गर्नुहुने प्रभु येशू ख्रीष्टको पवित्र मिठो नाउँले माग्दछौँ। आमेन।